चन्द्र, चन्द्र, दीपक, दीपक।
बाबा, बाबा, बाबा। आन्टी, सामान ल्याएँ मैले।
के के लिएर आऊ त नि बाबु सामानहरू?
डिटोल, डब्बा, प्लास्टिकहरू।
ए, प्लास्टिकहरू लिएर आएको? बोतल बोतल ल्याएको रहेछ नि, यसको त 70 रुपियाँ आउँछ बाबु। लौ पैसा।
धन्यवाद। म अहिले पछि आउँछु, बोरा यति राखिदिनु है।
ल ल ल।
आन्टी, आन्टी, मलाई केही खानेकुरा दिनु न।
के खानुकुरा दिने हो तिमीलाई? पैसा लेखाऊ।
लागेन, मेरो भाइ भोकै छ उता, दिनु न।
भाइ भोकै भयो नि जे भयो नि, यो होटेल हो, यहाँ खानेकुरा पैसा नभइकन केही पनि पाइन्न।
मेरो आमा बुवा कोही हुनुहुँदैन।
छैन, जा भाइ। पक तल चोर, पक पक पक।
प्लिज आन्टी,
तल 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 लासन ल, मेरो अर्काको रोटी चोरेर लानलाई।
प्लिज, मेरो भाइ भोकै छ, रोइरह, दिनु न।
तेरो भाइ भोकै छ भनेर तल मलाई रोटी दिने हो क्या?
होइन, यति सानो मान्छेलाई किन पिट्नु भएको?
ले त रोटी चोर ले। तल तल लासन नभएको फुच्चे केटो रहेछ यो त। सानो मान्छे त कस्तो चोर पो रहेछ, रोटी चोरेर भागेको कि कसरी फुत्त लाएर।
अनि बाबु यति सानो मान्छे भएर किन चोरी गरेको त?
भाइ भोकै छ, लास्टै रोइरह उता। प्लिज मलाई केही खानेकुरा दिनु भन्दाखेरि आन्टीले मलाई पिट्नुभयो।
मम्मी बुवा हुनुहुन्न?
मेरो कोही छैन।
अनि दिन्न त सक्ने एउटा रोटी, उसको भाइ भोकै छ अरे, मम्मी बुवा पनि हुनुहुन्न अरे।
जोसुकै होस् त, अनि कहाँ म देखाएर दिएर साथ लाग्छ त, मलाई छैन केही पनि दिन्न म। दिनुभयो तपाईँले दिनु नि त, अनि मलाई के भनेर।
ल त्यो एउटा रोटी र एउटा फुर्टी दिनु, उसको पैसा म दिन्छु।
ल ल दिनु नि त पैसा।
कति हो?
60 रुपियाँ हो।
ल लौनु। अनि बाबु तिम्रो नाम चाहिँ के हो नि?
हजुर, मेरो नाम दीपक।
दीपक। ए यही घर हो तिम्रो?
लौ।
नाइ तपाईँ पनि खानु।
ल।
ल खाऊ खाऊ, ल फुर्टी पनि खाऊ।
अङ्कल, मलाई कतै काम लगाइदिनु न, भाइलाई पढाएर भाइलाई म ठुलो मान्छे बनाउन चाहन्छु।
ल ल हुन्छ, हिँड जाऊँ हाम्रो घर। अब सानो रहेछ, भाइ पनि सानो रहेछ, अब जे काम हुन्छ त्यही गरौँला, हाम्रो घरमा सँगै बसौँला। ल जाम, हिँड जाम भाइ। ल अब तिमीहरू ठुलो भएपछि आउने है यो घरमा। ल जाम हिँड।
ठेकदार साहेब, भाइको फिस तिर्न 5000 रुपियाँ दिनु न।
ए भाइको फी तिर्नु पर्ने भयो?
हजुर, धन्यवाद।
ल पैसा। केटो यति सानो छ, भाइको कति माया गर्छ। पैसा कमाएर भाइलाई पढाएर ठुलो मान्छे बनाउँछु भने यस्तो दाइ पाउनु त भाग्यमानी रहेछ त्यो भाइ पनि।
घरबेटीले नि भाडा दिएन भनेर किचकिच गरिरहेछ, 5 महिना भइसक्यो। एकचोटि दाइलाई फोन गरेर पैसा माग्नु पर्यो, एकचोटि ट्राई गर्नु पर्यो, फोन लाग्छ कि।
हेलो,
दाइ, दर्शन दाइ
भाग्यमानी भयो बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हेर्नु नि दाइ, यहाँ त मैले भाडा नदिएको पनि 5 महिना भइसक्यो। यहाँ घरबेटीले किचकिच गरेर यहाँ कोठै नदेला जस्तो भइसक्यो।
पैसाको केही चिन्ता गर्ने होइन, पढाइको चिन्ता गर्ने हो। म यहाँ ठेकदारलाई भनेर म पैसा पठाइदिइहाल्छु।
पठाइदिइहाल्नु है दाइ।
तिमी पढेर ठुलो मान्छे बन्नेको हेर्ने मेरो धोको छ, मेरो धोको पुरा गर्नुपर्छ बाबु है।
हुन्छ दाइ, ल ल, thank you दाइ, ल बाई। अब त दाइले पनि पैसा पठाइदिइहाल्छु भन्नुभयो, फेरि घरबेटीले किचकिच पनि गर्न नपाउने भयो मलाई।
ठेकदार साहब नमस्कार।
नमस्कार।
सुन्नु न, अब भाइलाई उहाँ कलेजमा फी तिर्न पर्ने भएछ, मेरो कति हिसाब भएछ, भाइलाई पठाइदिनु है पैसा।
भाइलाई पठाइदिने?
हजुर।
होइन, कति भाइ भाइ भन्छौ, कमाएको जति सबै भाइलाई पठाएर के गर्छौ भन त तिमीले?
अब के गर्ने ठेकदार साहब, अब मेरो आफ्नो भन्नु न त्यही भाइ बाहेक अरू कोही पनि छैन। मेरो सपना पनि त्यही हो, भाइलाई पढाएर ठुलो मान्छे बनाउने।
भाइ भाइ भनेर नभन, भोलि आफूलाई दुःख पर्यो भने कसैले हेर्दैन, त्यही भएर आफ्नो लागि नि सोच्ने गर।
मलाई आफ्नो लागि केही पनि उस छैन ठेकदार साहब, मेरो भाइ नै अब पढेर ठुलो मान्छे बन्यो भने मेरो चाहना इच्छा सबै त्यही नै हो ठेकदार साहब।
ल ल म पठाइदिन्छु, तर खालि भाइ भाइ नभन, अलिअलि आफ्नो लागि नि बचाएर राख्ने गर।
हस्, पठाइदिनु है ठेकदार साहब।
ल तिम्रो 25,000 भएको रहेछ, म 25,000 पठाइदिउँ।
हुन्छ
ल
चाउमिन बन्छ नि है तपाईँकोमा?
बन्छ। कुन चाउमिन खानुहुन्छ?
चिकन चाउमिन बनाइदिनु न त एक हाफ है।
ल ल ल, जसरी भए नि हाम्रो नाममा पार्नु फेरि। ल ल ल राखेँ अहिले।
ठेकदार साहब।
हजुर के भयो, खोक्दै आखौ त?
अलि सन्चो नहोला जस्तो छ, खोकिन लाहा।
अनि जचाउनु गएनौ?
जचाउनु जाने भनेको त्यही भएर पैसा लिन आएको ठेकदार साहब।
ए ल यहाँ 20,000 छ, जचाउ, नपुग्यो भने फेरि म दिन्छु। ल राम्रोसँग जचाउनु फेरि। ओहो लास्टै गाह्रो भएर रहेछ।
रासन पनि छैन, अब भोलि फी बुझाउनु पर्ने छ, दाइले एकछिन फोन गर्नु पऱ्यो घरतिर।
हेलो बाबु, भाग्यमानी भयो बाबु।
हजुर दाइ दर्शन, अनि सन्चै हुनुहुन्छ?
अँ सन्चै छ।
के अरे यहाँ मेरो त यहाँ पैसा सबै सकियो हेर्नु, अब रासन पनि सकिएको छ दाइ, अब भोलि कलेज फी बुझाउनु पर्ने, पैसा सुक्को छैन, के गर्ने होला दाइ?
ल ल, त पैसाको टेन्सन नगर, त पढाइमा मात्रै ध्यान दे, म पैसा पठाइदिइहाल्छु यहाँबाट।
होइन दाइ ल राखेँ अहिले ल।
ल बाबु, ल, ठुलो मान्छे बन्नुपर्छ बाबु।
हस् हस् ल भाइ ल, ओके दाजु ल, हस् ल भाइ ल। यति भएपछि दाइले भोलि पैसा पठाइदिन्छु भन्नुभयो। अब आज घर पकाउनु दुःख पनि गर्दिनँ, रासन नै सकिएको छ, बाहिरै गएर खान्छु आज एक दिन। भोलि दाइले पैसा पठाइदिएपछि अनि कलेज फी पनि बुझाउँछु, अनि रासन नि टन्न लिएर आउनु राख्नु पर्ला घरमा। अब निस्किनै पऱ्यो बजारतिर एकचोटि।
त्यो टेन्डर पऱ्यो भने चाहिँ फाइदै हुन्छ, जसरी नै पार्नुपर्छ यो टेन्डर त।
ठेकदार साहब यो पैसा तपाईँ राख्नु,
हजुर होइन किन?
भाइको त्यहाँ कलेजमा पैसा तिरेन भने जाँचै जान दिन नपाउने भयो।
होइन कति भाइ भाइ भन्छौ, यो पैसा लिएर गएर आफ्नो उपचार गर, यस्तो खोकी लाखा छाती दुखे भनेछौ।
होइन ठेकदार साहब, अब के गर्ने, अब जाँचै दिन पाउँदैन, उसको भविष्य बिग्रिन्छ ठेकदार साहब, के गर्ने, उसको भविष्य भन्दा ठुलो मेरो शरीर होइन ठेकदार साहब।
ल ल अब पठाइदे भन्छौ भने के गर्ने त, मैले त पठाइदिने हो, पठाइदिन्छु नि।
हुन्छ ठेकदार साहब, पठाइदिनु भयो।
ल ल ल, होइन कति भाइ भाइ भन्छ यो मान्छेले।
ओहो सिएम, के हो यार, एमडी भएछ यार।
अनि कसरी थाहा पायो त तिमीले एमडी भएको नि?
अरे न्युजमा आएको रहेछ नि त यार, तिमी एमडी भएको कुरो थाहा पाएँ अनि म त दौडेर यहाँ आएको यार। के हो पार्टी दिनुपर्छ भनेर हो क्या, खबरै नगरेको यार।
त्यस्तो भनेर होइन, अहिले पैसा अलिक सर्टेज छ क्या माधव, त्यही भएर हो नि।
ए मेरो साथी एमडी भएको उपलक्ष्यमा म खुवाउँछु नि यार मेरो साथीलाई पार्टी। ल जाऊँ हिँड।
अहिले जाने?
ए गइहालिन्छ मैले।
ल जाम त हिँड यार, जाम भने जाम ल। यस्तो व्यस्त समयमा पनि फोन आइगर्छ भने। ए दाइले पनि कति फोन गर्न सक्यो होला नि यार। हेलो हजुर दाइ, कति फोन गर्नुभएको कि हजुरले पनि?
बाबु।
यहाँ लास्टै बिजी छु कि कामको तनावमा लास्टै व्यस्त छु म, अबदेखि फोन नगर्नु है दाइ, म आफै फ्री भएपछि तपाईँलाई फोन गर्छु के। ल राख्नु। ए कामले हैरान भयो यार, खालि यही बेला दाइले फेरि फोन गरे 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 हैरान।
सर हजुरको फोन आएको छ घरबाट, गाउँबाट फोन आएको रहेछ।
कसको फोन रहेछ? ए पछि कल गर्छु भनिदेऊ, बिजी छु म अहिले।
सर अहिले बिजी हुनुहुन्छ अरे।
दीपक होइन घर
ठेकेदार साहब,
होइन, के भयो तिमीलाई?
ठेकेदार साहब, मेरो सिकिस्त भएन।
के भयो? जामिन हस्पिटल। यस्तो बिरामी हुँदा नि घर बस्ने हो त, हस्पिटल जानु पर्दैन?
अब हस्पिटलमा काम छैन ठेकेदार साहब,
होइन के भन्छ, काम छैन अरे?
गेठी बिग्रेर अल्सर भएछ, समयमा उपचार नभएर क्यान्सर भएछ कहाँ डाक्टरले भन्दै थियो।
त्यही भएर मैले तिमीलाई पहिल्यै भनेको, खालि भाइ भाइ नभन, टाइममा खाना खाऊ, पानी पिय भन्दाखेरि तिमीले मानेनौ। समयमा जचाएको भए पनि हुन्थ्यो। कति दिन भने मैले जचाउन जाऊ भनेर, आफ्नो केयर गरेनौ, खालि भाइ भाइ भन्यौ। अहिले हेर आफ्नो ज्यान त्यसै गएन।
मेरो भाइलाई खबर गरिदिनु ठेकेदार साहब।
एमडी भइसकेपछि त यो कामको चापले गर्दा हैरान भइसक्यो।
ओ सेम सर,
ओ यार शङ्कर सर, ल बसौँ।
के हो यार सेम सर यार, तपाईँ त यार एमडी भएपछि त भेटघाटै छैन त, अफिसमै भेट्न आउनुपर्ने।
के गर्ने शङ्कर सर, अब एमडी भएपछि कामको चाप धेरै बेसरी बढ्दो रहेछ के, अनि त्यही भएर चाहिँ साथीभाइलाई टाइम दिन नि सकेको छैन।
साथीभाइलाई पनि टाइम दिनु पर्यो, कामलाई पनि हेर्नु पर्यो होइन?
यस्तै छ त नि, अब के गर्नु। यो शनिबार चाहिँ मैले पार्टी दिन्छु कि तिमीहरू सबैजनालाई राखेर।
ल यो शनिबार चाहिँ बस्नुपर्छ है।
कति फोन आउन सकेको यार, हे तेरिका, यस्तो कामको बेलामा फोन आएको आइगएर हैरान पार्छ के।
फोनै काट्यो त यसले त। त्यसको साथी शङ्कर छ, त्यसलाई फोन गर्छु।
हेलो, हजुर हजुर, अँ
को शङ्कर हो? ए अनि त्यो सिएम कता छ होला?
सेम त म भर्खरै उहाँलाई भेट्न आएको थिएँ नि, म त उहाँकै अफिसमा छु।
दिनु न एकचोटि।
सेम सर, हजुरको पो फोन आइरह त।
कसले गरेछ त फेरि? हेलो, ओ ठेकदार साहब नमस्कार।
बाबु चन्द्रे, यहाँ तेरो दाइ एकदमै बिरामी छ, लास्टै सिकिस्तै भइसक्यो।
हो र भने म यसो यहाँ मिलाएर, यहाँ कामको अलिकति यहाँ मिलाएर म 4-5 दिन पछाडि आउँछु नि त।
तैँले यसो सोच त, हिजो त्यो सानो उमेरमा तेरो बाले छोडेर गथे, त्यो हालतमा तँलाई दाइले छोडिदिएको भए तँ आज त्यहाँ पुग्थिस्? उपचार गर्छु भनेर लिएर गएको पैसा पनि तेरो फोन आएपछि भाइको पढाइ खर्च चाहियो अरे, कोठा भाडा तिर्न पाएन अरे भनेर फिर्ता ल्याएर मलाई पठाइदिनु भनेर दियो। तँ अहिले जति नै ठुलो पोस्टमा पुग्न, त्यहाँ पुगेको कसले गर्दा? दाइले गर्दा होइन? त्यही भएर खुरुक्कै हिँडिहाल।
ठेकदार साहब म आइहाल्छु।
के भयो श्याम सर?
मेरो दाइ लास्टै सिकिस्तै हुनुहुन्छ अरे शङ्कर सर,
ओहो नि, साह्रै गाह्रो पो परेछ त श्याम सर, तपाईँ त आजै निक्लिनु पर्ने भयो त।
म गइहाल्न पर्ने भयो आजै। म गइहाल्छु शङ्कर सर।
त्यही त ल श्याम सर, अब निक्लिनु होइन, राम्रोसँग जानु, अब पिर नमान्नु, अब टेन्सन नलिनु होइन, अब हुने कुरो जसरी नै भइहाल्छ होइन, गाह्रो नमान्नुहोस्, अब जानुहोस् श्याम सर, म पनि अब काम छ सर, म पनि निक्लिन्छु।
हजुर हुन्छ।
ठेकेदार साहब, चन्द्रे आएन, चन्द्रे
हजुर आउँदैछ आउँदैछ, मैले फोन गरेको थिएँ, आउँदैछु भने। नआत्तियो नआत्तियो, आउँछ आउँछ।
दाइ के भयो मेरो दाइलाई? म हस्पिटल पुऱ्याउँछु दाइ हजुरलाई।
भाइ, चन्द्रे आइस,
हजुर दाइ आएँ दाइ, म आएँ। ठेकदार साहब
ल नआत्तिनु।
दाइलाई हस्पिटल लिएर जाउँ। के भएको मेरो दाइलाई? दाइ हस्पिटल जाऊँ दाइ।
धेरै ढिलो भयो भाइ, क्यान्सरको लास्ट स्टेजमा पुगेछ भाइ।
दाइ जाउँ, म हस्पिटल लान्छु हजुरलाई। क्यान्सरै भए पनि अहिले उपचार छ दाइ। ठेकदार साहब मेरो दाइलाई हस्पिटल लिएर जाऊँ न।
अब के हस्पिटल लिएर जानु, धेरै ढिला भइसक्यो।
दाइ म हजुरलाई बचाउँछु दाइ।
मेरो भाइ चन्द्रे नरो।
मैले दाइले लगाएको गुण मैले कुन जन्ममा तिर्ने? अब मैले मेरो दाइलाई बचाउन सकिनँ।
दीपक, दीपक, दीपक,
दाइ,
नरोइ चन्द्रे, अब धेरै ढिलो भइसक्यो। सायद तैँले बेलैमा सोचेर उपचार गराएको भए तेरो दाइ बाँच्थ्यो पनि होला।
दाइ।
अब रोएर कुनै फाइदा छैन। जामिन बरु जति सक्दो छिटो सतीगति गरौँ। अब सतीगति गर्नै राम्रो हुन्छ। जामिन।
हुन्छ ठेकदार साहब। दाइ, मैले हजुरले लगाएको यो गुण अब सात जुनीमा पनि तिर्न सक्दिनँ दाइ। मलाई हजुरले आफूले खाई नखाई गरेर पढाउनु भयो, हुर्काउनु भयो, ठुलो मान्छे बनाउनु भयो दाइ। आज मसँग मनग्गे पैसा भएर पनि हजुरलाई बचाउन सकिनँ दाइ। म पापी हो दाइ, पापी हो। मलाई माफ गर्नु दाइ, मलाई माफ गर्नु।